मैले कहिल्यै हिम्मत हारेको थिइनँ, 5 वर्ष अहिले मात्रै हारेको। यति गाह्रो भइरहेछ, 5वटा औँला नचल्ने भयो थाहा छ है, तर पनि अनि दिनै पछि जानुपर्छ हस्पिटल, एउटा हस्पिटलमा अर्को हस्पिटलमा नभए घर अझै अगाडिको हस्पिटलमा गयो भने इन्जेक्सन लाउनु पर्छ।
हिम्मत।
उनीहरूलाई त के छ, पैसा जति भनेर लिनुहुन्छ।
म फेरि पनि दक्षिण कोरियामा हुनुहुने साथीहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो रिया बहिनी निकै पीडामा हुनुहुन्छ। योभन्दा अगाडि जति पनि साथीहरूले सहयोग गरिदिनु भयो उहाँहरूलाई thank you so much. र अझै पनि उहाँलाई सहयोगको आवश्यकता छ, उहाँले मुद्दा लड्नु पर्ने छ र आफ्नै पनि उपचार गराउनु पर्ने भएको हुनाले तपाईँले आफूले सक्ने कृपया मद्दत गरिदिनु होला। मेरो एकदम हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई। यहाँनिर एकाउन्टको डिटेल दिएको छ, हेर्नु होला, नत्र रिया बहिनीलाई प्रत्यक्ष कल गरेर म्यासेज गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भने मलाई इनबक्स गरेर म्यासेज गरेर पनि तपाईँले केही कुरा आफ्नो राख्न सक्नुहुन्छ। बहिनीको अवस्था देखिहाल्नुभयो तपाईँहरूले, सहयोग गरिदिनु होला कृपया। एकचोटि आफ्नै बहिनी सम्झेर कोरियामा हामी सँगै काम गर्न आएको मान्छे, पढ्न आएको मान्छे हामीले उद्धार गर्नुपर्छ भन्ने हो। कृपया सबैले सहयोग गरिदिनु होला। आज बहिनी आउनुभयो, हामीले धेरै कुरा गऱ्यौँ, अब बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न, धेरै गाह्रो छ, पीडा छ, तर पनि आफ्नो मन हल्का हुन्छ यसरी कुरा राख्दा भनेर उहाँ म समक्ष आउनु भएको छ। तपाईँहरूले कृपया मद्दत गरिदिनु होला, हामीले पनि आफ्नो सक्ने मद्दत गर्नेछौँ। बहिनीलाई अझै राम्रो होस्, अलिकति हिम्मत दिउँ भन्ने हो। हामी सबैजनाले मिलेर चेलीबेटीलाई के भयो कस्तो भयो भन्ने ठाउँमा आफ्नो ठाउँमा छँदैछ होइन। एउटा सानो औँला काटिएको, त्यहीबाट इन्फेक्सन हुँदै बिस्तारै बिग्रिएर हस्पिटलको कारणले यस्तो अवस्थामा पुग्नुभयो। त्यही भएर एउटा कुरा बुझेर एकचोटि फेरि पनि सबैजना कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा जुटेर एकजुट भएर हामीले मद्दत गरौँ बहिनीलाई, र बहिनीको लागि एउटा सहारा बन्न एकदमै आवश्यक छ। हामी सबैजनाले मद्दत गर्नु। हेर्नुहोस् त कति धेरै दबाईहरू छ, अझै पनि युज गरिराख्नु भएको छ बहिनीले। सबैजनाले मद्दत गरिदिनु होला। मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई, कृपया सहयोग गरिदिनु होला आफूले सक्ने। सम्पूर्णमा नमस्ते, म मनोज गुरुङ र मसँग हुनुहुन्छ हाम्रो रिया लामिछाने बहिनी। बहिनी नमस्ते।
नमस्ते।
आजभन्दा हामीले केही महिना अगाडि बहिनीसँग कुरा गरेका थियौँ। बहिनी एकदमै पीडित हुनुहुन्छ, उहाँको हातमा चोट लागेको थियो केही वर्ष अगाडि र त्यसकै उपचारको क्रममा धेरै किसिमका समस्याहरू आएर अझै पनि उपचारमै हुनुहुन्छ, पीडामा हुनुहुन्छ, अझै पनि गाह्रो छ। र अहिलेसम्म 3 करोड 6 लाख भन्दा नेपाली, 3 करोड 6 लाख नेपालीभन्दा बढी नै पैसा खर्च भइसकेको छ उपचार गर्दा गर्दै पनि। र आज बहिनीले आफ्नो केही कुराहरू राख्छु, कसरी म उपचार गरिरहेको छु, योभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ र धेरै साथीहरूले सहयोग गरिदिनु भएको थियो, उहाँहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु। र आज बहिनीले दाइ केही कुरा भन्नु छ तपाईँलाई भनेर हामीले कुरामा जोड्यौँ। हामी बहिनीको पछिल्लो अवस्था कस्तो छ र आगामी दिनमा कसरी उपचार गरिराख्नु भएको छ, के गर्ने भन्ने विषयमै आज हामी कुरा गर्नेछौँ। बहिनी, हामीले कुरा गरिसकेपछि पहिला पनि समस्या थियो, हामीले यही जाडै जाडै बेला कुरा गरेका थियौँ नि त,
हजुर हो दादा, 1 वर्ष भयो ठ्याक।
एक वर्ष जान्छु भयो है। अनि अहिले कसरी उपचार गरिरहेको छ, के भइरहेछ, थोरै भनिदेऊ न।
त्यो पछि दादा हातको अलिकति दुख्न कम भयो जस्तो फिल भयो, तर निको त हुँदैन भन्ने कुरा त्यतिखेरै थाहा थियो हामीलाई होइन।
हो, थाहा थियो।
तर मेरो अरू रोगहरू डेन्जरस थियो, जस्तो मुटुमा मेसिन राखेर चलाइरहेको थियो, त्यो पनि ठिकै थियो।
हजुर।
अब जस्तो भयो भने 7-7 वर्षमा अपरेसन गर्नुपर्छ भनेको थियो, ठिकै थियो, चेकको लागि गइराखेकै थिएँ। तर डिप्रेसन धेरै गाह्रो हुँदै गयो। अनि त्यो पछि घर आइसी प्रब्लमहरू पनि थियो, आफ्नै दादा पनि बिरामी भइसक्थ्यो, अनि भाइको पनि त्यस्तै बिरामी, बुहारीको चाहिँ प्रेग्नेन्सी हुने टाइममा बच्चा खेर गयो, खेर भन्दा पनि निकालेर फाल्नु पर्ने भयो क्या, अननर्मल भएर त्यस्तो प्रब्लमहरू पनि भइरहेकै थियो। तर मेरो हात काट्नु पर्ने औँला, 3 नम्बरको औँला पनि काट्नु पर्ने भएको लगभग 9 महिना जति भइसक्यो। तर मैले चाहिँ सान्जे एप्लाई गरेँ, तर नदियो के, सान्जेले नदिएको। अनि यो जुन औँलाको सान्जे थियो नि पहिला 22सम्म मसम्म, 22देखि मलाई सान्जे एक पनि दिएको छैन कि। 1 वर्ष कुरेँ मैले, 11वटा घम्सा गराएँ, तर पनि दिएन के। अनि मुटुको पनि दिएन के, अनि डिप्रेसनको पनि दिएन, मलाई छोडिदियो, सबै दिएको छैन। मुटुको त एकचोटि पनि इन्जनै आन्बादा, इन्जन भन्छ त्यसलाई, के भन्छ नेपालीमा, त्यो एकचोटि पनि हामीले अनि त्यहाँबाट एकचोटि पनि दिनुभएको छैन कि उहाँहरूले चाहिँ।
भएको छैन।
ल तैँले पाइस् है अब चाहिँ भनेर एकचोटि पनि दिनुभएको छैन मुटुमा राखेको लिङ्क छ तेरो यो हात सम्बन्धी भनेर। अनि त्यसको लागि म लडिराखेकै थिएँ। अनि डिप्रेसनको पनि नदिइसकेपछि डिप्रेसन र मलाई हातको औँलाको मात्र सान्जे दिनुभएको छ, एउटा औँलाको मात्र। तर मेरो कुइनै फुटेर गएको हो, कुनै फुटेर मेरो लाइफभर कुइना चल्दैन।
पुरै यहीँसम्म छ नि त असर त
कुइना चलाउनै मेरो यसरी हो, यसो गर्न पनि मिल्दैन, हात यसो गर्न पनि मिल्दैन।
मिल्दैन।
मेरो यहाँबाट मात्रै यो हेर्न सक्नुहुन्छ हजुरले, मेरो यो नि फरक भइसकेको छ, हातमा दुइटामा यो नि फरक भइसकेको छ, यो यस्तो भइसक्यो, औँला सबै सानो भइसक्यो, घटेर गइसक्यो। अनि त्यो हुँदाहुँदै 3 नम्बरकोमा लास्ट टाइमको अपरेसन गऱ्यौँ, जब हामी इन्टरभ्यू लिइसकेर गएपछि त्यो पछि मेरो 3 नम्बरको नसा काटियो।
हजुर
नसा काटिसकेपछि त्यो जानकारी उसलाई गराउनु पर्छ सान्जेमा गराएन। तर मैले चाहिँ फर्स्टदेखि नै भनेँ, अनि मैले आफैले सान्जेलाई जानकारी गराएर यो लेखिदिएँ भनेर मैले कोरियनहरू दुईजना लगाएर यो मेरो काटियो कि तैँले व्यवहार तैँले लि, जिम्मेवारी लि, होइन भने मलाई त सायद लाइफभर दुःख हुन्छ नि त। जतिखेर पनि अपरेसन गरेपछि सिङ्ग्याङ खलिएछ भनेपछि त नसा सम्बन्धी प्रब्लम हो। जतिखेर पनि नसा सम्बन्धी प्रब्लम भएपछि त मलाई त झन् मुटुको प्रब्लम त मेरो कहिले निको नहुने भयो। मुटुमा मेरो पल्मोनरी एम्बोलिजम छ प्लस हार्ट एट्याक भनेको एकचोटि म हार्ट एट्याक परिसकेको मान्छे बाँचेको हो हस्पिटलमा भएको हुनाले। अब मलाई एक दुईचोटि पनि छैन त्यो, कहिले हिँड्दा हिँड्दै आफैले केयरफुल हुनुपर्ने मात्रै हो, जे पनि हुनसक्छ। मलाई त्यो थाहा छ र पनि म बाँचिरहेको छु। जहिले पनि ब्लड खुलाउने औषधि खानुपर्छ, ब्लड खुलाउने औषधिहरू खानुपर्छ। सबै मैले ल्याएको छु हस्पिटलको रिपोर्टहरू, हजुरलाई सोगन्सो पनि सबै ल्याएको छु, लेखेकै हिसाबमै ल्याएको छु। किनभने किन गरिस्, किन तँलाई यस्तो भयो भन्नुहुन्छ मान्छेहरूले होइन, किन उपचार पाइनस् भन्नुहुन्छ होइन। कुनै नागरिकको हिसाबले या त नेपाली हुँ, कोरियन हुँ या त अरू देशकै हुँ, मैले पाउने सुविधा पाएको हो। मैले सुरुमै एक्सिडेन्ट हुँदाखेरि औँला मात्रै एक्सिडेन्ट भएको थियो, तर उनीहरूले मेरो कुइनासम्म भयो। 2 महिना पछाडिदेखि जब अपरेसन गर्दै गयो पछि यहाँ कुहिँदै गयो मेरो, तर उनीहरूले त्यसलाई इन्जन गरेनन्। नगरिसकेपछि मैले आफ्नो तर्फबाट 5वटा हस्पिटल गएँ। गइसकेपछि एक वर्ष 2021मा मात्रै मैले अपरेसन गर्न सफल भएँ। त्यो पछि लगातार मलाई डिप्रेसन देखायो कुइनाको अपरेसन पछि, त्यो चाहिँ फेरि उनीहरूले इन्जन गरे, किनभने यो दुखाइ धेरै भएर चाहिँ सोच धेरै भएर यो डिप्रेसनमा गएको केटी भनेर चाहिँ दियो। दिँदाखेरि एक वर्ष मात्रै दिन्छ डिप्रेसनको, एक वर्ष दियो, त्यो पछि काट्यो उसले। त्यसको लागि पनि मैले हालेँ इसिन्चङ यो सबै हालेँ, तर दिएन मलाई। अनि मैले अहिले आएर पनि फेरि पनि हालेको छु दादा, म देखाइदिन्छु हजुरलाई फोटो, फेरि पनि हालेको छु, तर मलाई दिँदैन, मलाई थाहा छ दिँदैन उसले, किनकि यो भनेको अलिक कानुन कारबाही अलिक ठुलो जान्छ उनीहरूलाई।
ठिक छ। त्यही त, अब तपाईँ त्यस्तो चोटपटक लागिसकेपछि अहिले अब धेरै वर्ष भयो उपचारमै हुनुहुन्छ होइन, लगातार उपचार गरेको गरे, कहिले के को अपरेसन कहिले के को अपरेसन होइन।
हजुर लगातार
हामीले यो 17 चोटिभन्दा बढी त अपरेसनै गरिसक्नु भयो।
17 चोटि भयो।
यहाँ छ सबै छ, यहाँ फोटोहरू पनि राख्नु भएको छ है।
फोटो छ नि दादा, यहीँ छ नि, सबै फोटो छ।
अब यत्रो फोटोहरू छ है, म यहाँ देखाइ पनि दिन्छु म यहाँ होइन। यत्रो धेरै अपरेसनहरू गर्नुभएको छ बहिनीले। अब यो समस्या
मुटु मेरो यस्तो छ, एकपट्टिको मा गएर ब्लड जाम भएको छ,
औँलाको चोटले यति धेरै समस्याहरू पछि निम्तियो,
कतिचोटि ब्लड आइसक्यो मुखबाट।
यति धेरै गाह्रो छ।
अहिले मेरो आँखामा प्रब्लम आयो दादा, गत सालको भन्दा।
यहाँ छ, यहाँ पनि छ, यहाँ
हेर्नु होला, आँखामा यस्तो छ, यस्तो छ मेरो आँखा। यो त इन्फेक्सनको हो, र नुक्केजाङ भनेको चाहिँ कालो मोतीबिन्दु भनेको चाहिँ यो दुईटा हुन्, लाइफभर जाँदैन दादा त्यो।
त्यही त, अब 3 करोडभन्दा बढी नेपाली नै खर्च भइसक्यो तपाईँको होइन।
अनि यो दुईटा छ नि दादा, यो दुईटा हालेको, यो हजुरले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो दुईटा हालेको चाहिँ मेरो एक थोपा पनि त्यो धेरै ड्राई, धेरै रोएर कराएर आँसु नझर्ने भएर यहाँनिर हेरिसो त सेतो, यहाँ पनि छ सेतो राखेको छ, यो धेरै बिचारा।
ए है, गुड गुड। यो चाहिँ राखेको त्यहाँ। त्यही त पनि निकै गाह्रो छ। अब पछिल्लो समय हामीले तपाईँको सहयोगको लागि मान्छेले बुझुन् भनेर पनि एकचोटि कुरा पनि गऱ्यौँ होइन।
गर्नुभएको थियो, जति सक्नेले सहयोग पनि गरिदिइसकेको थियो, तर कुरा धेरै भएको थियो।
अब
अनि
के छ अहिले तपाईँले चित्त नबुझेको कुरा होइन? अब भन्नाले अब साथीभाइले अझै सहयोग गरिदिउन् भन्ने त हो हाम्रो भिडियो हेर्न पनि अझै साथीभाइले सहयोग पहिला गर्नुभएको साथीहरूले गरिसक्नु नै भयो, कतिपयले गर्न बाँकी छ भने आफ्नो खुसीले रिया बहिनीलाई सहयोग गरिदिनु होला। यहाँ मैले एकाउन्ट नम्बरहरू डिटेल पनि राखिदिन्छु बहिनीको होइन, मलाई इनबक्स गरे पनि हुन्छ, त्यो छँदैछ।
त्यो त आफ्नो ठाउँमा छ दादा, तर मान्छेले धेरैले चाहिँ क्वेसन चाहिँ एकदमै क्वेसन धेरै सोध्ने, के कारणले चाहिँ यहाँ उपचार नभएको कि कुन डक्टरले उपचार नसकेको हो कि भन्नेहरू हुनुहुन्छ।
हुन्छ नि एउटा तपाईँलाई चित्त मन नपरेको कुरा त्यसलाई क्लियर गरौँ न त। ओके
एकदम ठुलो हस्पिटलमा चेकअप भइरहेको छ मेरो।
ओके
सोल्दे हस्पिटलले पनि मलाई सोल्दे हस्पिटल भन्ने थाहा हुनुहुन्छ होला, यहाँको बुद्धिजीवी जति पनि हुनुहुन्छ, म उपलब्ध गराउन सक्छु। मेरो डक्टरको सबै रिपोर्ट अनि मेरो एकाउन्टको बिल सबै मलाई कुनै लुकाएर छिपाएर गरेको छैन।
सबै छ,
मैले दिएको छु दादालाई, मैले दिएको छु, मैले ह्यान्डल गर्न नसकेर बिलै निकालेर मैले सबै दिएको छु दादालाई, कपी गरेर।
छ छ
चाहिन्छ भने सबैको हात हातमा पुर्याइदिन पनि तयार छु। मलाई बाँच्नु छ। 3 करोड भनेको, 3 करोड माथि भनेको नर्मल मान्छेले कमाउने भनेको कति हुन्छ? एउटा म एक्सिडेन्ट हुँदा 29 वर्षको थिएँ, कति कमाउँछन्?
हो नि,
मैले एउटा पछाडि राखिनँ। फ्यामिलीको सपोर्ट पनि कति हुन्छ, उहाँहरूको पनि जीवन छ होइन। डक्टरले उपचार नसकेको होइन, मेरो उपचार हुनै सकेन कि बिगारिदिनु भयो, पहिल्यै बिगारिदिनु भयो। डक्टरको गल्ती होइन पनि म भन्दिनँ, डक्टरको गल्ती पनि धेरै छ ठुलो। जब नसामा पर्यो सुरुमै काट्नु हुँदै थिएन कि त काटिसकेपछि फर्स्टमै काट्नु पर्थ्यो।
गुड।
जब आर्टिफिसियल हड्डी हालेर गऱ्यो नि दादा, यो औँला छ नि जुन, यो गल्ती भएको क्या दादा मेरो नि। मलाई यो दिन सम्झी सम्झी रुन मन लाग्छ। साउले लिएर आएर मेरो पहिला औँलो थियो नि दादा, औँलो थियो के मेरो,
यहाँ छ बहिनी, यो पनि हो कि हेर त यता होइन, यहाँ छ अहिले औँला पनि,
होइन यता छ कि औँला भएको पनि छ कि मेरो।
यहाँ औँला यहाँ छ, योमा पनि छ।
योभन्दा अगाडि एउटा थियो कि यहाँनिर एउटा औँला भएकै थियो, त्यो आएन चाहिँ।
ठिक छ, यो पनि छ त,
योभन्दा अगाडि एउटा थियो कि दादा, कहाँ पऱ्यो फोटो।
ठिक छ
यिनीहरू यस्तो हुँदा भन्दा यस्तो हुनलाई त अफिसले पुर्याएको कि दादा, यी सबै हुनुमा अफिसले पुर्याएको हो कि।
है। म देखाइदिन्छु यहाँ भिडियोमा हेर्नु,
यी सबै हुनुभन्दा अगाडि मसँग 4 चोटि अपरेसन भइसकेको थियो। 4 चोटि अपरेसन हुनुभन्दा अगाडि के के अपरेसन भएको थियो भने मेरो औँला चिरेर आर्टिफिसियल हड्डी हालेको थियो मेरो कम्पनीले।
त्यहाँनिर गल्ती भयो,
त्यहीँ गल्ती भएको, त्यहाँ आर्टिफिसियल हड्डी हालेर जब निकाल्यो, युकपेकमा पैसा आफ्नो लगायो, साँझे विरुद्ध पनि गयो। त्यहाँबाट गरेको दोस्रो तेस्रोचोटि यस्तो भएर औँला यस्तो भयो, त्यो होला सायद त्यो पिक्चर। त्यसो भइसकेपछि यस्तो कुहिएर गयो, त्यो सँगसँगै मेरो हात यस्तो हुँदै गयो, यसरी फुट्दै गयो, अनि यसरी काट्नु पर्यो। अहिले देब्रेपट्टिको पनि यहाँ यस्तो भएछ हात, देब्रेपट्टिको हात यस्तो भइरहेछ।
त्यही त त्यतिखेरै थोरै डाक्टरले केयर गरिदिएको भए, यहाँ रुमाल छ, केयर गरिदिएको भए
थाउजन्डजनामा मलाई पर भन्नु कि पछि मैले सोधेपछि
कहिलेकाहीँ अब मेडिकलमा पनि इररहरू हुन्छ बहिनी होइन। अब त्यो आफ्नै अब त्यो दिन त्यस्तै हुनलाई थियो, तर अब स्ट्रङ हुनुपर्छ बहिनी। अब कसरी यसलाई हामी यहाँबाट बाहिर निस्किने
स्ट्रङ हुने ठाउँै देख्दिनँ के त।
भन्ने हो नि त। अब कसरी हामी बाहिर आउने होइन, हामीलाई हेरिराख्नु भएको साथीहरू धेरै हुनुहुन्छ, अब उहाँहरूले पनि मद्दत गर्नुहुन्छ। अब कोरियामा
मान्छेको कुराले त झन् स्ट्रङै हुन सक्दिनँ म।
मान्छेको कुरा मान्छेले भन्नेले त जे नि भन्छ नि, भन्नेको पछि लाएर त हामी सक्दैनौँ बहिनी। तर आफ्नो समस्या आज तिमीले यसरी दाइलाई आएर सुनायौ होइन, मेरो मार्फतबाट कतिपय कोरियामा बस्ने साथीहरूले सुन्नुभयो, हेर्नुभयो, उहाँहरूले पनि बुझ्नुहुन्छ
अब अहिले म जन्डिसमा छु, जन्डिस भएको 6 चोटि भइसक्यो अपरेसन सँगसँगै। लिभर खराब भएको छ, लिभर घानसुच्ची भन्दो रहेछ कोरियामा, लिभर खराब भएको छ, खाने औषधिहरू दिँदैन, त्यसमाथि पनि यहाँ ड्रग्स जस्तो टाँसेर हिँडेको छु मेरो होइन। अहिले फुकाएर हेर्दा पनि हुन्छ। औषधि एक दिनको मैले औषधि मात्रै घानसुच्चीको म देखाइदिन्छु यहाँनिर होइन, चिन्नेले चिन्नुहुन्छ क्या।
है। यति धेरै दबाई
यो टाँस्ने औषधि हो, सबैले देखाइदिनु एउटा दादा खुलेर।
ठिक छ, हुन्छ,
यो टाँस्ने औषधि हो एउटा, ड्रग्स लाइक ड्रग्स खालको हुन्छ। यो मुटुको औषधि हो
यस्तो
हजुर। यो यसले एक हप्तालाई हुन्छ, यहाँनिर टाँस्नुपर्छ दुखाइ कम गर्न, किनभने खाना नमिलेर औषधिहरू।
हुन्छ
यो मुटुको औषधि हो दादा, यहाँ हेर्नु एक दिनको मात्र हो दादा, यो एक दिनको मात्रै मैले छुट्याएर लिएरै आएको के, थाहा होस् न।
खाने दबाईहरू है।
कति खानु पर्दो रहेछ। त्यो पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट औषधिहरू एक दिनको। यो छ नि मिसिन राखेको छ नि मेरो मुटुमा, मिसिनको लागि बिहान बेलुकाको लागि हो, मैले देखाउनलाई लिएर आएको। डिप्रेसनको यो सबै छुट्टा छुट्टै छ कि डिप्रेसनको, यो राति सुत्ताको,
दबाई धेरै छ।
यी सबै। यो घानसुचीको बिहानकोमा दुईवटा छ, बेलुकाकोमा बिहानकोमा तिनवटा छ। हेर्नु आछिम देखिरहेको छ आछिम होइन, यो जन्डिस र घानको यी सबै औषधिहरू एक एक दिनको मात्र।
हो नि, हो नि। हुन्छ, म यसलाई यहाँ राखिदिन्छु।
अनि हात खुट्टा यस्तो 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 हुन्छ।
काम छ, अघि मसँग भेट्दा नि तपाईँको हात कामिराखेको थियो होइन, कमजोर त अब त्यसै हुने भइहाल्यो नि, मानसिक रूपमा शारीरिक रूपमा।
अब यो हातै हेर्नु चाहनुहुन्छ भने पनि म देखाइदिन्छु हाल्छु।
नै अलि ननिकाल, हस् हस् बहिनी हस्। यसको फोटोहरू मैले राखिदिएको छु, अब साथीहरूले देख्नुहुन्छ।
त्यो छ कि, तर अझै यहाँ हेर्नु कसरी हुन्छ, यो छैन नि, केही छैन, आफै चलिरहन्छ,
गाह्रो हुन्छ नि।
आफै चलिरहन्छ।
अब के गर्नु त बहिनी, अब के छ अहिले तपाईँको सान्जेको यताउतिकोले अब तपाईँलाई कति पैसा आवश्यकता परेको छ, कसरी गर्ने?
सान्जेले मलाई नदिएको 2 वर्ष भयो, ठ्याक्कै 2 वर्षभन्दा 3 वर्ष भयो भने अब 2025 लाग्यो, 22देखि नदिएको मलाई होइन।
ओके
मैले यहाँको प्रधानमन्त्रीलाई पनि लेखेको चिठी पनि छ, लिएर खेर मैले यहाँ हजुरलाई कपी गरेर पनि ल्याइदिएको छु, हालेको छु।
ठिक छ।
त्यसको थ्रुबाट पनि अलिकति थोरै पोजिटिभ रिजल्ट आउँछ कि भनेर यसपालि चाहिँ होप गरेको छु। त्यो दियो भने पनि 6 महिना जति लाग्छ, एउटा कुनैको दियो भने पनि 6 महिना जति ट्रिटमेन्ट पाउँछु, त्योभन्दा बेसी पाउने होइन।
ओके,
तैपनि इन्जन मात्रै दियो भने पनि, इन्जन भयो भने पनि एटलिस्ट छाँगे हिन त हुन्छ नि मेरो, छाँगे हिन भयो भने पनि एटलिस्ट सधैँलाई ट्रिटमेन्ट पाउँछु।
अपाङ्गतामा
अनि मुटुको यो भइदियो भने अरू त ट्रिटमेन्ट पाउँदिनँ मैले, कुनैको पनि, आँखाको पनि आफैले गर्नुपर्छ, जुन मुटुको प्रब्लम छ त्यो पनि आफैले गर्नुपर्छ लाइफभर। तर मलाई केही छैन त म गर्छु, किनभने काम गर्न सकेको आफूले सकेको काम गरौँला, नसके नसकौँला, किनकि त्यो हुने लाइफभरको लागि हुने रोगहरूलाई त कसैले टार्न सक्दैन।
हो नि, हो नि।
तर दुखिरहन्छ लाइफभर भने पनि त उसले बिहोर्नु परेपछि त उसले बिहोर्नको लागि म सुसुङसम्म पनि जान्छु नि त, उसले नाइ नस्ती त भन्न पाउन्न नि त, मेरो सधैँ औँला थियो नि त सुरुमा त।
पाउँदैन पाउँदैन। त्यति बेला अब कानुनी रूपमा लड्ने ठाउँमा हामी लडौँ। अब अहिले तपाईँलाई अझै पनि
अब 1.5 वर्ष लाग्छ सुसुङमा जानलाई।
त्यतिखेरसम्म कोरियामा बसाइ आफ्नो उपचारको कुरा धेरै छ है। यसमा पनि अब म पनि हो नि, म रिक्वेस्ट गर्छु जति पनि साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, कृपया बहिनीलाई सक्ने सहयोग गरिदिनु होला।
यहाँ मेरो 5वटै औँला यस्तो छिया छिया भएको छ,
एउटा धर्म हुन्छ, सहयोग गरिदिनु होला प्लिज।
नबुझिकन होइन बुझेर।
र हामीलाई बहिनीको लागि सहयोग भनेर यो हाम्रो डिबी इन्सुरेन्स, हाम्रो मनोज नेपाल भन्ने मेरो साथी पनि हुनुहुन्छ। यसमा चाहिँ जस्तो कि तपाईँहरू जस्तै साथीभाइहरू कम्पनीमा चोटपटक लाग्यो, अनि यो चाहिँ त्यो खनगाङ फर्मभन्दा बाहिरको एक्स्ट्रा बिमा के बहिनी, त्योमा चाहिँ उनीहरूले भोलि भर्ना भएको अनि उपचारमा खर्च भएको पैसाहरू पनि रिटर्न गरिदिने त्यो टाइपको पनि हुँदो रहेछ। अब कतिलाई थाहा छैन, हामी पहिला हामीलाई पनि थाहा थिएन होइन। यो बिमाले चाहिँ चोटपटक लागेको बेलामा कम्पनीमा त्यस्तो केही भइदिइहाल्यो भने पछि क्षतिपूर्ति पनि दिलाइदिने प्लस एक्स्ट्रा पैसा दिने त्यस्तो पनि गर्दो रहेछ।
हजुर त
कति 5-6 मान महिनाको काट्दो रहेछ होइन। अनि यो साथीले अस्ति मैले अनि म बहिनीसँग कुरा गर्छु भन्दाखेरि चाहिँ मेरो तर्फबाट सानो सहयोग भन्नुभएको थियो।
होला नि, थाहा हुँदैन नि पहिला।
यसमा कति सिममानोन 1 लाख मन जति राखिदिनु भएको छ है, यो बहिनीलाई दाइले दिनु भनेर दिनुभएको, यो राख्नुहोस् त अहिले है।
Thank you so much दादा हजुरलाई,
हुन्छ, मनोज नेपाल हाम्रो साथीलाई पनि धन्यवाद। र हुन्छ, यसलाई म यता राखिदिन्छु अहिले।
मनोज नेपाल दादालाई धेरै धेरै धन्यवाद हजुरलाई।
त्यही त अरू साथीभाइले पनि अब आफूले सक्ने मद्दत गरिदिनु होला। अब अहिले अघि तपाईँले त्यो 10 लाख जति नेपाली खर्च हुने के को कुरा गर्दै हुनुहुन्थ्यो नि, त्योमा त्यसो के को लागि?
त्यो भनेको वकिलको लागि चोखो खर्च हुन्छ, जुनसुकै वकिललाई लगाउँदा पनि होइन। अब पक्का पक्का वकिल लाउनै पऱ्यो, लगाइसकेपछि त्यत्तिकै ठगलाई लगाएर भएन। अहिले प्रतीक भाइ हुनुहुन्छ नि, बोरा प्रतीक भाइ, उहाँको त्यो पनि मैले पत्ता लगाइदिएको, ठग परेछ नि वकिल, ठग परेर मैले चिनेको वकिल मेरो कुइनाको लडेको थियो गभर्मेन्टले, तर मेरो गभर्मेन्ट लाएर हुँदैन।
भएन, हो नि। ठग परेछ है।
अब मैले गभर्मेन्ट लगाएर हुँदैन कि लडेर, मैले अलिक आफ्नै उसको लाउनुपर्छ पैसा तिरेर।
हुन्छ हुन्छ हुन्छ, त्योमा पनि अब राम्रो को छ हेरौँ
उसको लगाएको उसको राम्रो भइरहेछ, केस लड्दै हुनुहुन्छ।
ल ल, त्यस्तै मान्छे खोजेर अगाडि गरौँ।
अनि त्यो भएर हुँदैछ अब। तर उसको धेरै बसाइ खान अनि त्यहाँबाट उपचार पाएनन् छन् कि भाइले पहिला, उपचार नपाएर चाहिँ हात बिगारेछन्, बिग्रियो त गाह्रो भयो अहिलेसम्म।
बिग्रियो है
त्यही त हो नि, अब बिग्रियो के पहिल्यै बिगारिदियो।
छ त्यस्तो साथीहरू। अस्ति एकजना साथी पनि उता पश्चिमतिरै हुनुहुन्थ्यो, यति 4वटा औँला काटेको एकजना साथी पनि हुनुहुन्छ कि, उहाँले पनि मसँग कुरा गरिराख्नु भएको थियो।
काट्नै नपर्नेलाई काटिदिएछन्, बिग्रेछ क्या बिचराको लाइफ हो नि।
त्यस्तो खालको समस्याहरू पनि भयो भन्दै हुनुहुन्थ्यो कि।
अब बिचरा अब लुकाएर हिँड्नुपर्छ हात, यौँ खाने लाउने बेलाको मान्छे होइन।
त्यसरी
त्यही त बहिनी, अब कम्पनीमा जति केयर गरे जति होसियार भए पनि कहीँ कतैबाट चोटपटक लागिहाल्छ, हुँदैन नि त्यो त।
होइन। कम्पनीहरूले कहिले कम्पनी त कहिले आफ्नो हुँदैन रहेछ। कोरियामा जहिले काम गरुन्जेल मात्रै हो।
उनीहरूले काम गरुन्जेल त हो नि, बल हुन्जेल,
मलाई पनि त बाउ जस्तो भन्थे, मलाई कामबाट निकालिदियो नि बिचमा,
तर गर्दैन नि उनीहरूले काम नगर्ने मान्छेलाई, अनि किन राख्छ र उनीहरूले?
साँझे नदिएदेखि निकालिदियो नि। 1.5 वर्ष भइसक्यो।
त्यही भएर अब कानुनी रूपमा हामीले पाउने आफ्नो हक अधिकार चाहिँ पाउँ,
मैले क्षतिपूर्ति लिएको छैन, किनभने अहिले क्षतिपूर्ति लिइहालेँ भने मैले भोलि मुद्दा लड्न पाउँदिनँ।
पाउँदैन, सक्यो नि क्षतिपूर्ति त।
त्यो भएर मैले जति सक्दो मेरो पैसा एक रुपियाँ नलागी मुद्दा लडिरहेको छु। त्यसमा मलाई साथ चाहियो, त्यही हो।
ओके, हस् हस्, हुन्छ। बहिनीले अब मुद्दा लडिराख्नु भएको छ, नेपाली 9-10 लाखभन्दा बढी अझै खर्च हुने।
तर बुझेर मात्र होइन, सबै रिपोर्ट जति छ त्यो सबै बुझेर त्यो खर्च हुन्छ। बस्दा खाँदा औषधि खर्च बेग्लै छ, त्यो त मेरो उसको मात्रै खर्च हो, मुद्दा लड्दाको मात्रै खर्च हो। तर जब म औषधिको खर्च कति छ देखिहाल्नुभयो हजुरले, कति छ।
हो नि, हो नि,
एक दिनमै शिवमाननभन्दा बेसी हुन्छ, सामशिवमानन आउँछ आँखाको कहिलेकाहीँ होइन, डिप्रेसनको मुटुको कति आउँछ होइन, त्यो त एक देखिहाल्नुभयो लगानी कत्रो छ।
धेरै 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 गाह्रो छ बहिनी, त्यो त हामीले देखि नै रहेको हो। तर कस्तो भन्दा साथीभाइले अब त्यही त हो नि, अब कसरी मद्दत गर्ने
किनकि मैले चाहिँ त्यति हारै खाएर मात्रै भनेको हो क्या, नसकेर
नसकेर, अब नसकिने अवस्थामा आइसकेपछि के गर्नु भन्ने हो नि त, बाँच्न त पर्यो।
नभए सुन भएको बेचेर पनि गरेकै हो, सबै गरेको हो। नसक्ने भएपछि कि त मरिहाल्यो भने ठिकै हुन्थ्यो होइन। अब यहाँ कस्तो छ भने अक्सिजनमा राखेकोलाई मात्रै बिरामी भन्नु सोच्छ। म कतिचोटि अक्सिजनमा भएँ, आउनु भएन त कोही पनि भेट्नलाई। 17 टाइमको अपरेसनमा प्रायः म अक्सिजनमै हुन्थेँ। भेन्टिलेटरमा राखेकोलाई मात्रै हो भन्नुहुन्छ
नै अब तपाईँलाई त मैले पनि दुई तिनचोटि भेटी पनि सकेँ, तपाईँको अवस्था देखिरहेको छु, कतिपय अरूले साथीहरूले नि बुझ्नु भएको छ होइन। अब यस्तो बेलामा चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस् आफूले सक्ने होइन। सबैजनाले एक एकजनाले मानौँ मानौँ सहयोग गरे पनि हामी कोरियामा 80-90 हजार नेपाली लगभग छौँ होइन, उहाँहरूले मद्दत गरिदिनु भयो भने धेरै हुन्छ नि।
मान्छेले नि। इज्जत मान्छे सोध्छ, हार खाएर सोध माग्ने हो कि, त्यत्तिकै माग्ने होइन कि। त्यहाँबाट भने यत्रो पुरो ब्याङ्कको डकुमेन्ट निकाल्न मलाई कति टाइम लाग्छ, त्यहाँबाट यो सबै खिचेर एक एकवटा, किनकि छोपाएर लेखेर गर्ने थियो भने यो सोगन पनि त्यत्तिकै दिँदैन नि डक्टरले, त्यत्तिकै दिन्छ यत्रो सेभरेन्स हस्पिटलले।
हो नि, हो नि, हो नि, हो नि।
त्यही पनि गर्न नसकेर हो मेरो बिरामी त्यस्तै नसामा पर्दैन, हात बन्दैन मेरो। तर अरू बिरामीहरू ठिक पार्न रोकथाम गर्न सकिन्छ।
गुड गुड, बिस्तारै। बहिनी थोरै माइक
त्यही भएर हजुरसम्म फेरि आएको दादा होइन।
ठिक छ बहिनी, मैले त अब भन्नुपर्छ त कस्तो भन्छ, तपाईँ रुनुभयो, आफ्नो मनको कुरा राख्नुभयो भने त्यसले नै हामीलाई कतिपय हल्का गराउने हो नि त ज्यानलाई।
मलाई अहिले चाहिँ मनमा कुरा धेरै खेलेर
र हाम्रो साथीभाइ पनि धेरै हुनुहुन्छ, त्यस्तो मान्नुहुन्न, हामी छौँ नि
भोलि नि म त के हुन्छ कि जस्तो, अनि यो औषधि खान नदिएको, अनि त्यहाँबाट यो हात दुख्ने यति दादा है, मैले केही खानु हुँदैन, पेटको एकदम दुख्ने होइन, त्यो जन्डिस छ होइन, त्यहाँबाट त्यो लिभर पनि खराब भएको छ नि त, कटा कटा खाइरहने।
है, पेट दुख्ने
अनि यो हात भन्नुहुन्छ, म त चट्टै काटिने जस्तो हुन्छ त मान्छेहरूलाई के डक्टरहरूलाई। अनि राति 15-20 चोटि डराउँछु, यत्तिकै उफ्रिन्छु त्यो पहिला काटेको ठाउँहरू सम्झेर। मैले कहिले हिम्मत हारेको थिइनँ, 5 वर्ष अहिले मात्रै हारेको। यति गाह्रो भइरहेछ, 5वटा औँली नचल्ने भयो थाहा छ है, तर पनि अनि दिनै पछि जानुपर्छ हस्पिटल, एउटा हस्पिटलमा अर्को हस्पिटलमा नभए घर अझै अगाडिको हस्पिटलमा गयो भने इन्जेक्सन लाउनु पर्छ।
है, हिम्मत।
उनीहरूलाई त के छ, पैसा जति भनेर लिनुहुन्छ।
म फेरि पनि म दक्षिण कोरियामा हुनुहुने साथीहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो रिया बहिनी निकै पीडामा हुनुहुन्छ। योभन्दा अगाडि जति पनि साथीहरूले सहयोग गरिदिनु भयो उहाँलाई thank you so much. र अझै पनि उहाँलाई सहयोगको आवश्यकता छ, उहाँले मुद्दा लड्नु पर्ने छ र आफ्नै पनि उपचार गराउनु पर्ने भएको हुनाले तपाईँले आफूले सक्ने कृपया मद्दत गरिदिनु होला। मेरो एकदम हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई। यहाँनिर एकाउन्टको डिटेल दिएको छ, हेर्नु होला। नत्र रिया बहिनीलाई प्रत्यक्ष कल गरेर म्यासेज गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भने मलाई इनबक्स गरेर म्यासेज गरेर पनि तपाईँले केही कुरा आफ्नो राख्न सक्नुहुन्छ। बहिनीको अवस्था देखिहाल्नुभयो तपाईँहरूले, सहयोग गरिदिनु होला कृपया। एकचोटि आफ्नै बहिनी सम्झेर कोरियामा हामी सँगै काम गर्न आएको मान्छे, पढ्न आएको मान्छे हामीले उद्धार गर्नुपर्छ भन्ने हो। कृपया सबैले सहयोग गरिदिनु होला। आज बहिनी आउनुभयो, हामीले धेरै कुरा गऱ्यौँ, अब बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न, धेरै गाह्रो छ, पीडा छ, तर पनि आफ्नो मन हल्का हुन्छ यसरी कुरा राख्दा भनेर उहाँ म समक्ष आउनु भएको छ। तपाईँहरूले कृपया मद्दत गरिदिनु होला। हामीले पनि आफ्नो सक्ने मद्दत गर्नेछौँ। बहिनीलाई अझै राम्रो होस्, अलिकति हिम्मत दिउँ भन्ने हो। हामी सबैजनाले मिलेर चेलीबेटीलाई के भयो कस्तो भयो भन्ने ठाउँमा आफ्नो ठाउँमा छँदैछ होइन। एउटा सानो औँला काटिएको, त्यहीबाट इन्फेक्सन हुँदै बिस्तारै बिग्रिएर हस्पिटलको कारणले यस्तो अवस्थामा पुग्नुभयो। त्यही भएर एउटा कुरा बुझेर एकचोटि फेरि पनि सबैजना कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा जुटेर एकजुट भएर हामीले मद्दत गरौँ बहिनीलाई, र बहिनीको लागि एउटा सहारा बन्न एकदमै आवश्यक छ। हामी सबैजनाले मद्दत गर्नु। हेर्नुहोस् त कति धेरै दबाईहरू छ, अझै पनि युज गरिराख्नु भएको छ बहिनीले। सबैजनाले मद्दत गरिदिनु होला। मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई, कृपया सहयोग गरिदिनु होला आफूले सक्ने। बहिनी चिन्ता नगर्नु, हामी छौँ।
जति पनि सङ्घ संस्था हुनुहुन्छ म धेरैजनालाई रिक्वेस्ट गरेर फोन गरेर नसकौँला, दादासँग कन्ट्याक्ट गरिदिनु, दादा मेरो एउटा काम गरिदिनु, यो जति पनि रिपोर्टहरू छ उहाँहरूसम्म पुर्याइदिनु, जति पनि बिरामीकोहरू छ मैले कपी गरेर पनि ल्याइदिएछु हजुरलाई, प्लिज त्यति गरिदिनु दादा।
ल म सब देखाइदिन्छु।
मैले सक्दिनँ नसकेर हो, म हिम्मत छैन,
हुन्छ, हस्। त्यो त हिम्मत नहार्नु होला, किनकि यो संसारमा हामीले अब कस्तो भन्छ, जस्तो जे परे पनि
साह्रै दुख्छ दादा, साह्रै दुख्छ।
पीडा छ।
मिसिन धेरै हलाउनु त्यो पनि गर्न मिलिरहेको छैन, जन्डिस भएर रिगटा लागेको छ नि त, अनि त्यो मिलेको छैन, मुटुको अर्को प्रब्लम छ, लड्ला भन्ने डर, एक्लै पनि नहिँड भनिरहेछन् भन्ने त
अहिले तपाईँले त्यहाँ रुममा एक्लै हुनुहुन्छ है, स्याहार सुसार गर्ने मान्छे
एक्लै एक्लै नै गाह्रो भएर गएको म त यति दुखेको हस्पिटलमा बस्दा मैले कति सम्झेँ हजुर।
यस्तो
उता ज्वरो आउँछ बेलुका भएपछि उस्तै टाउको दुख्ने।
हो नि। नेपालबाट त्यसरी स्याहार सुसार गर्ने मान्छे बोलाउन हुन्छ?
मम्मीलाई बोलाएको, बुहारी त्यस्तो भएर आउनुभएको थियो, त्यही भएर जान मिलेन छ कि खोइ किन हो, 3 महिना भयो, अब फेरि एप्लाई गर्नुपर्छ।
ए है, नत्र भने तपाईँलाई पनि सहारा हुन्छ नि त, यसो बोल्ने मान्छे, कुरा गर्ने मान्छे हुन्छ।
मैले पठाएको थिएँ, डकुमेन्टमै पनि छ लेखेको,
ठिक छ, भयो भने त अलिकति आफूलाई पनि सहारा भयो नि त, किनकि यहाँ त अब सबैजना आफ्नै काममा जानुहुन्छ कोरियामा होइन, सबै साथीभाइले सधैँ हेरिदिन सक्दैनन्।
मैले बोलाएको थिएन, बोलाएको होइन,
अब आफ्नो मान्छे भिजा मिलेसम्म बरु त्यो भिजा मिलाउन बरु के गर्नुपर्छ, हामी पनि मद्दत गरौँला। भर्सक फ्यामिली
गरेको थिएँ मैले डक्टरले पनि राम्रो लेखिदिएको थियो।
है, त्यसरी बोलाउनु पाए चाहिँ तपाईँलाई पनि केही राहत हुन्थ्यो नि त।
अझै उपचार धेरै छ भन्छ अनि, तर
छ नि, छ नि, हुन्छ, हामी मद्दत गर्छौँ बहिनी। अझै पनि हाम्रो साथीहरू धेरै हुनुहुन्छ हेर्ने होइन, कोरिया नयाँ आउनु भएको छ भर्खर कतिपय साथीहरू, रिया बहिनीको बारेमा कतिलाई थाहा पनि थिएन होला
यस्तो घोच्छ क्या, सुतिरहेको हुन्छु, यस्तो घोच्छ यो होला, यहाँबाट छिरेर मासु,
है। दुख्छ दुख्छ, नचलाउ नचलाउ नचलाउ।
अनि यहाँ चाहिँ किन दुखेको त?
अब त्यो त इन्फेक्सन भयो नै, अब डक्टरको सल्लाह अनुसारै जानु पर्यो, के भन्छ डक्टरले, के गर्ने कस्तो गर्ने नै, अब कतिसम्ममा रोक्ने, अब के गर्ने भन्ने त हुन्छ नि त
डक्टरले के भन्छ, नहुने भयो भन्छ, नहुने भन्दैन, दुख्छ लाइफभर भन्छ।
है।
रोकथाम भनेको जब सेङ्गियो त्यति अपरेसन गर्ने हो भन्छ।
के समस्या देखियो त्यसलाई अपरेसन गर्यो, त्यसरी नै
अब त धेरै अपरेसन भयो, ठुलो हस्पिटलले क्यान्सरले भने अरू हस्पिटल लिँदैन, अब क्यान्सरको सम्भावना हुन्छ, धेरै अपरेसन नगर, त्यही मेसिन युज गर भन्छ।
लिँदैन नगर हो नि।
त्यो भनेपछि म त काम नगरी बस्नु पऱ्यो, दुखाइ खप्दै, त्यसको लागि क्षतिपूर्ति त लिनु पऱ्यो, पहिला लिनलाई पहिला लड्नु पऱ्यो।
त्यो अब आफूले जति सकिन्छ पहिला उपचार गरौँ, अनि उपचार सकेर अब चाहिँ भयो भन्ने आफै कुनै दिन लाग्छ,
मलाई अब चाहिँ उपचार गर्नलाई धेरै गाह्रो भयो, पैसा देखिहाल्नु कति सक्यो, नर्मल मान्छेले कति कमाउँछ।
त्यसपछि चाहिँ हामी गरौँला। हो नि, हो नि। अब ऋण गरेर आफ्नो हरेक गरगहना बेचेर अहिलेसम्म उपचार गराउनु भयो नि त तपाईँले। अब कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सक्ने सबैले मद्दत गरिदिनु होला बहिनीलाई, हामी पनि आफूले सक्ने मद्दत गर्नेछौँ। बहिनीलाई भेट्न मन छ भने बहिनीको नम्बर राखिदिन्छौँ, कल गर्नुहोस्, आफ्नै बहिनी हो, आएर भेट्नुहोस्, कफी खानुहोस्, कुरा गर्नुहोस् होइन बहिनी, अनि आफ्नो कुरा सोध्नुहोस्।
एकदमै मैले ढाँटेको भने आएर भेट्न सक्नुहुन्छ, हस्पिटलमै आएर पनि भेट्न सक्नुहुन्छ।
अब छुट्टी मिल्छ शनिबार आइतबार तपाईँको छुट्टी छ भने बहिनीलाई फोन गरेर कहाँ हुनुहुन्छ बहिनी हामी भेट्न आउँछौँ भनेर तपाईँहरू आउँदा पनि भयो। एक दिन बसेर सँगै कफी खाएर कुरा गरेर बहिनीको पीडामा अलिकति मलम लगाउने पनि त एउटा त्यो पनि त सहयोग हुन्छ। आज आयौँ हामी यसरी कुरा गऱ्यौँ होइन, अलिकति आँसु झार्नुभयो तर पनि मन हल्का हुन्छ नि त, त्यसले पनि मन राहत हुन्छ मनलाई, त्यो नै ठुलो कुरा जस्तो लाग्छ। त्यही भएर तपाईँहरूले पनि सक्ने मद्दत गर्नु होला। परदेशमा हामी हाम्रो दाजुभाइ दिदीबहिनी भनेको हाम्रै साथीभाइ त हो नि, हाम्रो आफ्नो मान्छे यहाँ को नै हुन्छ र होइन। त्यही भएर आफूले सक्ने सबैले मद्दत गरिदिनुहोस्। र आज हामीले यो सानो भिडियोमा कुरा पनि गऱ्यौँ र यो भिडियो हेर्नुहुने साथीभाइले यो भिडियोलाई सेयर गरिदिनु होला र आफूले सक्ने मद्दत गरिदिनु होला बहिनीलाई। के छ बहिनी अब अन्तिममा त्यस्तो केही आफूले भन्न मन लागेको कुरा?
त्यो हजुरहरू कोही दुःखमा हुनुहुन्छ भने सान्जे सम्बन्धी है, अरू त भन्दिनँ म, सान्जे सम्बन्धी वकिलहरू र सम्बन्धी छ भने चाहिँ मलाई पनि सम्पर्क राख्नु। मैले गरेको गरिदिइरहेको छु धेरैजनालाई। दादाले गाली पनि गर्नुहुन्छ कहिलेकाहीँ आफै बिरामी हुनुहुन्छ भनेर होइन, तर म मनले मान्दैन, किनभने मैले धेरै दुःख पाएँ नि त साहुको कुरा सुनेर, सान्जे गरिदिएन सुरुमा होइन, त्यसले गर्दा मैले धेरैजनाको मैले सान्जे पनि गरिदिएको छु क्या। मेरो कारणले मैले आइडिया आएन नि त,
भनेपछि कम्पनीमा हाम्रो चोटपटक लाग्ने बित्तिकै सान्जेमा जानु पऱ्यो है, सुरुमा जानै पऱ्यो
सान्जेमै जानु पर्यो त, कुनै अप्सन चोट सानो मात्रै लागेको भने जाने, त्यो म गराइदिन्छु भन्नु भने पनि त्यो कुनै पनि हामीलाई फाइदा छैन, सान्जेमै जाने।
है, जाने। गुड गुड गुड, हो नि,
सेलरी 70% आइहाल्छ, मलाई थाहा थियो भने जान्थेँ नि, केही थाहा थिएन।
आइहाल्छ होइन त, हो नि, हो नि। यस्तो कुरा कतिलाई थाहा पनि हुन्न कि बहिनी।
70% आउँछ, त्यहाँबाट फेरि इन्जन सुसुर हुन्छ, त्यहाँबाट
फेरि कम्पनीमा साउलाई अलि त्यो अप्ठ्यारो पर्ने उनीहरूलाई त्यस्तो हुँदो रहेछ, अनि उनीहरूले चाहिँ भइहाल्यो तेरो आरस गरेर म गरिदिन्छु उपचार,
गरिदिन्छु, किनभने धेरैचोटि एक्सिडेन्ट भएको भयो भने त कम्पनी बन्द गर्नुपर्छ।
त्यस्तो हुँदो रहेछ के।
अनि मेरो जस्तो ठुलो भइदियो भने तिनीहरूले राख्नुपर्छ, देशलाई फाइदा हुन्छ,
अनि त्यही भएर हामी चाहिँ सानो ठुलो चोट जस्तो हो सान्जेमा जाउँ भन्ने हो है।
जानै पर्छ। अब मेरो हेर्नु न, दुइटा एउटा औँलालाई गरिदिएर के भयो, मेरो यत्रो गएको छ नास, अनि किन देशले दिएको छैन त सान्जे?
हो त्यो सोच्नु पऱ्यो क्या हामीले।
अब सान्जे किन दिएन भन्छन् मान्छे, एउटा औँलाबाट भएको हो नि त, तर मेरो त अरू सबै भयो।
सबै इन्फेक्सन भयो।
इन्जन गर्न त म 10तिर लड्नु परेको छ नि त, अहिले देशलाई हालेको छु मैले।
गुड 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 गुड। त्यही भएर तपाईँहरूलाई पनि चोटपटक लाग्छ भने सान्जेमा जानुहोस् है।
सान्जे एकदमै तपाईँहरूले नसकेको कसरी चाहिँ ल्याङ्ग्वेज युज गर्ने, सान्जेलाई चिठी लेखेर जाने। तपाईँहरूको डिप्रेसन भएको छ भने पनि डिप्रेसनको लागि यसरी चिठी लेखेर जानुपर्छ, सान्जेका मान्छेले दिन्छन् भनिदिने आइडिया पनि दिन्छु म, त्यति चाहिँ सहयोग गरिदिन्छु म, अब म गरिदिन्छु।
है, त्यो चाहिँ गर्नु पर्यो। हुन्छ,
अनि हस्पिटल खोज्नलाई भन्नु होला, म भनिदिन्छु।
किनकि बहिनी आफू पीडामा भए पनि उहाँले आफ्नो अनुभव
मैले 5वटा हस्पिटल गएको मेरो कुइना बचाउनलाई, यत्तिकै 6 लाख खर्च गरेँ नेपाली। लास्टमा त्यो सेभरेन्स हस्पिटलले दयाले बचाइदिनु भएको, भन्नुभएको तिम्रो हात चल्दैन तर चाहन्छौ भने देख्नको लागि भए पनि हुन्छ, थोरै थोरै गर्दा तागत आउन सक्छ भनेर।
है है राख्छु त्यति भनेर पनि बचाए।
तर यस्तो गर्दा दुख्छ, यस्तो गर्दा दुख्छ, धिमा आउँदैन, तागत आउँदैन त्यस्तो। तर पनि छ नि, एटलिस्ट काटेरै फालिदिएको थियो भने मलाई फाइदा हुन्थ्यो होला, तर के गर्नु नहुँदा कति नराम्रो देख्थ्यो। फाइदा हेरेर हुँदैन के, फाइदा हेर्ने होइन कि आफ्नो हेल्थ सबैभन्दा पहिला हेर्ने, सान्जे गराउनुपर्छ।
सान्जे गरौँ, सान्जेमै जाउँ उपचार गर्न, साहुले फकाइ फुलाइ गर्ला त्यहाँतिर नजाउँ,
साल फवाई फुललाई दबाब गऱ्यो भने पनि कसै न कसैको कन्ट्याक्ट राखिरहनु, म यस्तोमा परेँ है भनेर।
नजाने,
यहाँ नेपालीहरूको कस्तो हो नि, रमाइलो रमाइलो ठाउँको चाहिँ कन्ट्याक्टहरू राख्ने, कसैको सहयोग पर्न सक्छ है भन्ने मान्छेको चाहिँ नराख्ने क्या,
त्यस्तो नि छ हो नि, त्यसलाई चाहिँ ख्याल गरौँ,
एकदम नराम्रो नजरले हेरिराख्ने होइन, ए यस्तो उस्तो भनेर त्यस्तो नजरले हेर्नु हुँदैन। जस्तो मान्छेको पनि आवश्यकता पर्न सक्छ, नगर्नु होइन, कन्ट्याक्ट नगर्नु, तर ए यो मान्छे आवश्यकता पर्न पनि सक्छ है भनेर यसो दिमागमा राखेर यसो काहीँनिर टिपिरहनु भयो भने सजिलो हुन्छ है। धेरै वकिलै मात्रैलाई विश्वास गरेर हिँडी पनि नहाल्नु, वकिल नभएर नमुसा भएर, नमुसा पनि नभएर कर्मचारीले पनि मुद्दा लड्दा रहेछन्। भाइको देखिहाल्नु, भाइको त्यस्तो गरेर अफिसमा गएर कागज सुद्धा दिएको थिएन उनलाई, कागज झिका भनेर मैले गएँ, गएपछि अफिसमा गएँ अनि मेरो चिनेको वकिललाई देखाउँदाखेरि यो त नमुसा पनि होइन, भेनुसा पनि होइन, यो त कर्मचारी हो भन्ने
ख्याल गर्नुपर्छ हो, त्यस्तो पनि ख्याल गर्नुपर्छ। अनि कर्मचारी बिचमा त्यो के भन्छ त्यसलाई ब्रोकर जस्तो भएर
ब्रोकर। अनि त्यो त कर्मचारी, त्यो त कुनै मुद्दै लड्न पाउँदैन। अब अहिले के हुन्छ त, उनीहरूलाई पनि लाग्छ मुद्दा, त्यो वकिल जुन कम्पनीले दियो नि उनीहरूलाई एथोरिटी, त्यसलाई पनि लाग्छ।
त्यसलाई पनि लाग्छ। गुड गुड गुड, बुझ्नु छ बहिनी, धेरै गाह्रो छ परदेशमा। अब बहिनीलाई एकचोटि सबैजनाले आफूले सक्ने मद्दत गरिदिनु होला र बहिनीको आँसुलाई अलिकति पुछ्ने हामी सबैले मद्दत गरौँ, काम गरौँ। तपाईँहरूलाई एकाउन्ट नम्बर डिटेल सबै दिएको छु मैले, सहयोग गरिदिनु होला, मलाई इनबक्स पनि गरिदिनु होला।
नजानेर चाहिँ होइन म फसेको, जानेर पनि पछि जानेर मात्र हो,
सुरुमा त थाहा हुन्न नि त बहिनी, थाहा नभएर त्यस्तो भयो नि।
थाहा भएन नि, थाहा भएन, नत्र भने यो सुरु पछि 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 हुँदै गयो नि त, पछि पछि हुँदै गयो।
सुरुमै थाहा भइदियो भए त हामी
अब त्यो कतिमा छ, म मुटुको भएकै पनि कतिमा 21को कतिमा भएको छु, एक्सिडेन्ट त्यसरी सबै नसाको कारणले हो नि त, सबै ब्लड भइदियो, ब्लड जाम भइदिएछ, हार्ट एट्याक भयो।
हो नि, त्यो त अब तपाईँको सबै नसा जोडिएको त हो नि हाम्रो शरीरमा, हो नि। हुन्छ बहिनी, अब केही राहत होस्।
पाएको छ त त्यो आफूलाई थाहा छ। राति र उदी पठाइदियो सेभरेन्स हस्पिटलमा है राति। धन्न दाइ हुनुहुन्थ्यो अर्जुन दादा, मलाई यति सपोर्ट गर्नुभयो होइन। राति गाडीमा 12 बजीसम्म कुराउनु भयो, मैले कुराएँ। उसले भन्यो आज जा नर्मलै हुन्छ, तेरो खुट्टाबाट स्टार्ट भएको रहेछ, खुट्टा सुन्निसकेछ, जा बस्न सक्छस् भनौँ। त्यहाँ गएँ, त्यहाँ फेरि त्यही हस्पिटलमा बसिरहेको हस्पिटलले भर्ना लिएन, फेरि हेर्नु इमर्जेन्सीमा गएर भर्ना गर्नु पर्यो।
त्यही त,
त्यस्ता त्यस्ता हस्पिटल हुन्छन्। धेरैजनाले धन्यवाद भन्नु छ होइन, नाम नलिए पनि सबैजनालाई धन्यवाद।
हो नि, हो नि। ओके
नाम नलिन सके पनि हाम्रो खनाल दादा अनि हाम्रो जुन हाम्रो दादा हुनुहुन्छ नि उहाँ नेपाल किसन दादा, किसन दादालाई त म कहिले पनि धन्यवाद दिएर सक्दिनँ होइन।
किसनजी, किसनजी
जस्तो अवस्थामा पनि गर्नुभएको छ। कतिजना हुनुहुन्छ कानुनी सल्लाहको लागि फोन गर्दा पनि मलाई रङ डिरेक्सन दिनुभएको छ, उहाँहरूलाई चाहिँ माफ गर्न सक्दिनँ म, किनभने कानुनी सल्लाहको लागि गर्दाखेरि उहाँहरूको कर्तव्य हो। हामी जस्तो बच्चा कतिजना छन् उहाँहरूलाई अझै पनि दिनुभएको रहेनछ। सुन्छु उहाँहरूको कहानी, त्यो बानी सुधार्नु होला। एक दिन न एक दिन त हजुरहरू पनि काहीँ न काहीँ हजुरको बच्चा हजुरहरू काहीँ फस्नुहुन्छ, हजुरहरूको पनि केही हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु होला। म डराएर मलाई आवश्यकता छ केही कुराको भनेर म बोल्न लुकाउने चाहिँ होइन मान्छे। जुन कर्तव्य छ आफ्नो, कुन पदमा बस्नुभएको छ त्यो पदको चाहिँ सही सदुपयोग चाहिँ गरेको बेटर होला जस्तो लाग्छ। पैसै दिनुपर्छ भन्ने छैन, कानुनी सल्लाह हुन्छ, राइट होइन वे हुन्छ, यताबाट गइस् भने यस्तो ठिक हुन्छ भन्ने केही जाँदैन फोनमा कुरा गर्दामा। त्यही हो, त्यही सबैजनालाई धेरै धेरै धन्यवाद।
टेक केयर, चाँडै निको होस् है।
अहिले चाहिँ धेरै डिफिकल्ट समय छ मलाई, 1.5 वर्ष चाहिँ भएको पैसा सबै सकियो।
गाह्रो छ, सबैले सक्ने मद्दत गरिदिनु होला। हुन्छ, धन्यवाद। हामीले बहिनीसँग कुरा गऱ्यौँ र तपाईँहरूले प्लिज आफूले सक्ने रिया बहिनीलाई मद्दत गरिदिनु होला। म डिटेलहरू सबै दिन्छु तपाईँहरूलाई, आफूले सक्ने मद्दत गर्नु होला र बहिनीलाई चाँडै निको पनि होस्। बहिनी हार नमान्नु, हामी छौँ, दाई हुनुहुन्छ, कोरियाभरि हाम्रो साथीहरू छन् तिमीलाई माया गर्ने, हामी सबैले सपोर्ट गर्छौँ, हार चाहिँ नमान्नु है।